फागुनको 21 सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष म तपाईँलाई साथ दिन्छु। आउनुहोस्, उठ्नुहोस्। हामी सुकुम्बासीको घर छैन, तिम्रो घर छ त घर छ, घर भएका मान्छेले बनाए कि बनाएन? अहिले मैले यसो उहाँहरूले बोलेको यसो सुन्छु। अहिले हामीले त्यो गाउँको सबै बाटो थाहा छ, यो बाटोहरू सबै हामीले देखेका छौँ। यो बाटो कहाँ जान्छ हामीलाई बाटो थाहा छ भन्नुहुन्छ, सबैको घर थाहा छ भन्नुहुन्छ, सबैको जग्गा थाहा छ भन्नुहुन्छ। उहाँले यो गाउँमा जाने बाटो देख्नुभयो, तर त्यो बाटोमा भङ परेको उहाँले देख्नुभयो कि देख्नु भएन? बाटोमा खाल्डो परेको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको घर देख्नुभयो, त्यो घरको छानो चुहिएको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको खेतबारी देख्नुभयो, त्यो खेतबारीको लाल पूर्जा नभएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो खेतबारीमा उत्पादन भएको धान, मकै, गहुँ तिनले बजार नपाएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो धान व्यवस्थापन गर्न नसकेको उहाँले देख्नुभयो कि देख्नु भएन? बिउ नपाएको कुरा उहाँले देख्नुभयो कि नै? मल नपाएको कुरा उहाँले देख्नुभयो कि नै? जग्गा नपाएको कुरा देख्नुभयो कि नै? मेरो यहाँबाट कङ्ग्रेस एमालेलाई चुनौती छ। चुनौती के छ? तिम्रो सरकार छ पालिकामा देऊ, तिम्रो दम छ भने। अहिले मैले यसो देखिरहेको छु, बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ अरे भन्ने सुनिरहेको छु मैले। अर्को कोही कापी किनेर बाँडिरहेको छ। तिमी मोटरसाइकल चढेर हिँड्ने, तिमी गाडी चढेर हिँड्ने, यहाँका गरिबहरूलाई साइकल किनेर फेरि अहिले पनि अलमल पार्ने। तपाईँ साइकलमा अलमल पर्नु हुँदैन। यसचोटि कोही पनि कसैले पनि अलमल गर्नु हुँदैन, ढलमल गर्नु हुँदैन। यो कुरा बुझ्नुपर्छ यसचोटि सबैले। यो बेला पनि हामीले बुझेनौँ भने अहिले कोही आइरहेको छ अगाडि, तपाईँलाई उठाउँ भनिरहेको छ, तपाईँलाई जुटौँ भनिरहेको छ, यहाँ अन्याय भइरहेको छ, यहाँ अत्याचार भइरहेको छ। यो अन्याय र अत्याचारका विरुद्धमा उठौँ भनेर, जुटौँ भनेर कोही मान्छे तपाईँको बिचमा आइरहेको छ, साथ दिनुहोस्। फागुनको 21 सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष म तपाईँलाई साथ दिन्छु। आउनुहोस्, उठ्नुहोस्। एकचोटि उठ्नुपर्ने कुरामा यो प्रत्येक नेपालीले, प्रत्येक यहाँको उपेक्षित उत्पीडितले, प्रत्येक मधेसीले, प्रत्येक जनजातिले, प्रत्येक तल परेका समुदायले, प्रत्येक अन्याय र अत्याचारमा परेका प्रत्येक समुदायले यो कुरा बुझ्न जरुरी छ। अहिले पनि बुझेनौँ भने हामीले त्यो कहिले पनि बुझ्नेवाला छैनौँ। यो समाजलाई न्याय हुनेवाला छैन। मेरो चेहरा हेरेर, बालेन शाहको चेहरा हेरेर, रवि लामिछानेको चेहरा हेरेर भोट हाल्ने होइन। तपाईँले हिजो मरेर गएका त्यो जेन्जीको चेहरालाई सम्झिनुहोस् र अहिले गर्भमा हुर्किँदै गरेको होस् वा काखमा हुर्किँदै गरेको होस्, त्यो बच्चाको मुख सम्झेर, तिनको जिन्दगी सम्झेर भोट हाल्नुहोस्। हामीले त्यो भन्न आएको तपाईँको बिच। हामीले एक ठाउँ मात्रै, एकजना मात्रै कतै सांसद बन्नु पर्थ्यो भने हामी समानुपातिक सांसद बने हुन्थ्यौँ। म मेरो पार्टीको एउटा समानुपातिक लिस्टमा बसेर म समानुपातिक सांसद बने हुन्थेँ। यहाँ किन आइयो, यो गाउँमा किन आइयो? पीडा यहाँ छ, अन्याय यहाँ छ, गरिबी यहाँ छ, रोग भोग शोषण अन्याय गरिबी दमन उपेक्षा उत्पीडन, यहाँका पीडा घृणा अन्याय अत्याचार यो समाजमा छ, यो गाउँमा छ, यो 3 नम्बरमा छ। त्यसकारण हामी तपाईँको मुद्दा त्यो काठमाडौँसम्म जोड्नलाई आएका हौँ। यो मेरो सन्देश होइन, यो बालेन शाहको सन्देश हो, यो बालेनजीको सन्देश हो। बालेनजी अबको 30 दिन पछाडिको प्रधानमन्त्रीको सन्देश हो यो। 30 वर्ष होइन, 30 महिना होइन, 30 दिन तपाईँ यो पक्षमा उभिन तयार हुनुहोस्। म तपाईँलाई हात जोडेर बिन्ती गर्न चाहन्छु। यो भोट माग्ने मात्र कुरा होइन, तपाईँलाई फकाउने नलाउने मात्र कुरा होइन, तपाईँलाई यतापट्टि फर्किनुहोस् भन्ने मात्र कुरा होइन। तपाईँले भोट हाले पनि नहाले पनि तपाईँलाई परेको अन्याय र अत्याचारका विरुद्धमा हामी हिजो पनि बोलेका थियौँ, म भोलि पनि बोल्छु। यो बोल्ने कुरालाई यति मात्र होइन कि भोट हालेपछि मात्र बोल्ने नत्र नबोल्ने होइन। हामीले हिजो यो समाजमा सबैलाई त्यो अन्याय पर्दा, सबैलाई त्यो अत्याचार पर्दा, हिजो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको समाजको अन्याय र अत्याचारका विरुद्धमा हामीले हिजो पनि बोलेका हौँ, त्यो भोलिको दिनमा पनि बोल्नेछौँ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यो कुरा सबैले यो कुरा सुन्न र गाउँ गाउँमा सुनाउन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी यो ठाउँमा मधेस समुदायका साथीहरू हुनुहुन्छ। अहिले मैले यसो सामाजिक सञ्जालमा सुन्छु, अहिले यो माथि माथि पहाडी बस्ती यता र उता यो पहाडी बस्तीहरूले त भोट हाल्ला घन्टीलाई, तर मधेसी बस्तीले भोट हाल्छ कि हाल्दैन भन्ने बडो चाहिँ मान्छेहरूलाई एउटा बाहिर चाहिँ एउटा दुष्प्रचार गरिएको छ। अहिले कतै मान्छेहरूलाई चाहिँ अलमल पारिएको छ, मधेसीले कुरा बुझ्छ कि बुझ्दैन भनेर मान्छेलाई अलमल पारिराखिएको छ। मधेसीले कुरा बुझेको छ, त्यो पीडा बुझेको छ मधेसीले। मैले फेरि पनि भने तपाईँहरूलाई, अहिले जहाँ जहाँ हामी गाउँ गाउँ जान्छौँ, जहाँ जहाँ बस्ती जान्छौँ, सबै भनिरहेको छ अगली बार बालेन की सरकार, अब की बार बालेन की सरकार। त्यो सबैले कुरा बुझ्नु भएको छ। यो नारा तपाईँले लाउनुहोस्। अहिले हामीले तपाईँलाई, मैले फेरि पनि भने हाम्रो हातमा केही छैन, हामी खाली हात छौँ अहिले, तर एउटा सपना बोकेर आएका छौँ, एउटा लक्ष्य बोकेर आएका छौँ, एउटा उद्देश्य बोकेर आएका छौँ, केही गरौँ भन्ने त्यो एउटा हिम्मत, त्यो एउटा आँट, एउटा साहस बोकेर आएका छौँ। मेरो दाई, मेरो भाइ, मेरो आमा, मेरो बा, तपाईँलाई अपिल छ, अनुरोध छ, यो सपना यो साकार गराउनु पर्नेछ। लामो भयो, तपाईँले लुगा फेर्नुहुन्छ, जुत्ता नयाँ चाहिने, लुगा नयाँ चाहिने, मोबाइल नयाँ चाहिने, अनि पार्टी चाहिँ पुरानै भइरहनु पर्ने भन्ने हुन्छ। सबै कुरा नयाँ चाहिनु पर्ने, तपाईँलाई सबै कुरा फेरेर खानुपर्ने, तपाईँलाई लुगा फेरेर लाउनु पर्ने। 75 वर्ष भयो तपाईँलाई काङ्ग्रेसले बाँधेर राखेको, 75 वर्ष भयो तपाईँलाई एमाले माओवादी र कम्युनिस्ट पार्टीले यहाँ तपाईँलाई बाँधेर राखेको। कहाँ पुग्न पायौँ हामीले? कहिले उठ्न पायौँ हामीले?
कहिले जुट्न पायौँ हामीले? कहिले मान्छे बनेर हिँड्न पायौँ समाजमा हामीले? सधैँ हामीलाई अन्यायमा राख्यो, सधैँ अत्याचारमा राख्यो। हामीले तपाईँसँग केही मागेका छैनौँ। सुभाष चन्द्र बोसले, गान्धीले भन्थे हमको खून दो भाइ, हम आजादी देंगे। नहीं, खून देना नहीं पड़ेगा, अब की बार किसी को मारना भी नहीं पड़ेगा, सिर्फ एक बार साथ दो भाई, एक बार एक टाइम के लिए। फागुन 21 तक जसरी महात्मा गान्धीहरूले त्यो अभियान चलाइरहनु भएको थियो, मलाई खुन दिनुहोस् म तिमीलाई आजादी दिन्छु। हामीलाई खुन दिनु पर्दैन, एक छाक नुन दिनु पनि पर्दैन, केही नदिनुहोस्। हामी मान्छे मारेर आएको होइन, हामीले माओवादीले जस्तो मान्छे मारेर आएको होइन, काङ्ग्रेस र एमाले जस्तो त्यो फ्रुटी चुसे जसरी यहाँका जनता गरिबहरूका रगत पसिना चुसेर आएको होइन। हामी त्यो अभियान चलाएर आएको मान्छेको अगुवाईहरूको सङ्गठन हो यो। हामी गीत गाएर आएको मान्छेहरू हो, हामी कलाकार हो, पत्रकार हो, अगुवा हो, अभियन्ता हो। यिनीहरूले मलाई अहिले हाम्रो डाक्टर साहबले पनि बताउनु भयो, बाहिरबाट आएर लडेको टुरिस्ट हो भनिरहेका छन्। हामी टुरिस्ट हो, तर हामी भ्रष्टाचारी होइन। फेरि हामी टुरिस्ट हौला, तर हामी यो देशका हत्याराहरू होइनौँ। हामी टुरिस्ट हौला, तर यो देशलाई खोक्रो पार्ने, धोक्रो पारेर राखेका तिमी जस्ता बदमास र अपराधीहरू होइन हामी। हामीलाई त्यो आरोप लाउने र अघि उहाँले डाक्टर साहबले बडो बुझ्ने गरी मिठो भाषामा भनिदिनु भयो। यहाँमा मधेसमा बसेका मधेसी बाहेक अरू सबै पहाडबाट यहाँ अवसर खोज्नलाई झरेका हुन्। यहाँ सम्मान, यहाँ सुख खोज्नलाई झरेको नहो यो। कोही अघि उहाँले भनेको जस्तो कोही दैलेखबाट झरेको छ, कोही कालीकोटबाट झरेको छ, कोही अछामबाट झरेको छ। किन? सुख खोज्नलाई यहाँसम्म झरेको। आउनुभयो, धन्यवाद। उहाँले भनेको जस्तो कम्तीमा चाहिँ अहिले यो टुरिस्टको नारा लगाउने सांसदको उम्मेदवार बनेर हिँडेको छ। यो साथीहरूले, पत्रकार साथीहरूले हाइलाइट बनाएर पठाइदिनु होला, उहाँहरूलाई एकचोटि बुझ्ने गरेर भनिदिनु होला। सांसद बन्न हिँडेको छ, तर संविधानको कम्तीमा यति पनि ज्ञान हुनुपर्छ कि पर्दैन? आज एउटा पत्रकार, एउटा सामाजिक अभियन्ता तपाईँलाई कानुन पढाउन सक्छ। म तपाईँलाई आज कानुन पढाएर भन्छु, कम्तीमा लाइसेन्सवाला मान्यजीदेखि अरू मान्यको दौडमा हुनुभएका त्यो उम्मेदवार बन्नुभएका नेताहरूले यति कुरा के बुझ्नुहोस् भने 25 वर्ष उमेर पुगेको निर्वाचन कानुन अनुसार उम्मेदवार बन्न योग्य मान्छे 165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट पनि उम्मेदवार बन्न पाउँछ भन्ने कुरा त्यो संवैधानिक हकको कुरा हो, त्यो संविधानमा लेखेको कुरा हो। अहिले यिनीहरूले यता छामे उता छामे केही नपाएपछि, जता छामेर पनि हाम्रो केही नभएपछि हामीले भ्रष्टाचार गरेका छैन, हामी वडा अध्यक्ष भएर खाएको छैन, हामीले पालिका अध्यक्ष भएर खाएको छैन, हामीले कुनै बदमासी गरेको छैन, अपराध गरेको छैन, पाप गरेको छैन। यिनले पाप पनि यिनले गरेका छन्, अपराध पनि यिनले गरेका छन्, अन्याय पनि यिनले गरेका छन्, अत्याचार पनि यिनले गरेका छन्, आतङ्ककारी पनि यिनै हुन्, बलात्कारी पनि यिनै हुन्। सबै कुरा यिनले बदमासी र अन्याय र अत्याचार गरेका छन् भने केही नभेटेपछि अहिले हामीलाई यो टुरिस्ट हो, यसको घर छैन, बारी छैन भनेका छन्। तिम्रो घर यहाँ छ तर तिम्रो भर यहाँ छ कि छैन? मैले अधिकांश यहीँ लडिरहेका साथीहरू पनि हेरिरहेँ, उहाँहरूको पनि घर यहाँ रहेन रहेछ। नेपालगञ्जतिर उता उता घर छ, आएर यहाँ एकछिन मात्रै लड्न आएको छु भन्दै एकछिन चुनाव आउने बेला आउने, अनि अहिले पछि कहाँ जान्छ? कहिले भेट्नु भएको छ तपाईँहरूले? त्यो लाइसेन्सवाला सांसदलाई कहिले भेट्नु भएको छ तपाईँहरूले? यहाँ कुनै दिन तपाईँलाई दुःख पर्दा आएको देख्नु भएको छ? हामी त मर्दा पर्दा हामी हो भनेर चाहिँ यसो भने मर्दा बलामी आयो देख्नु भएको छ कहिले तिमीलाई? पर्दाखेरि तपाईँलाई त्यो तपाईँ साथी बनेर आएको छ कुनै दिन अदालतमा, कुनै दिन प्रशासन आएको छ, कुनै दिन चौकीमा आइदिएका छन्। अनि कहाँ आयो यिनीहरू? के मर्दा चाहिने, के पर्दा चाहिने, कति बेला चाहिने यिनीहरूको साथ सहयोग? यो जिन्दगीमा नचाहिने पछि मरिसकेपछि पुगिन्छ कि पुगिन्न? कहाँ हो मरेपछि? बाँचेको बेला चाहियो साथ, अन्याय परेको बेला चाहियो साथ, अत्याचार परेको बेला चाहिने हो, यो बेलामा चाहिने हो साथ।